नमस्कार, कला क्षेत्रको सम्पूर्ण खबर एउटै कार्यक्रममा। कार्यक्रमको नाम हो हिट चियो चर्चा। तपाईलाई आज पनि थुप्रै विषयवस्तु लिएर म उपस्थित भएको छु। थुप्रै कुराहरू तपाईलाई सुनाउनु छ। दर्शकवृन्द, नेपालमा सिनेमा निर्माण यति धेरै बढ्यो कि हिजो आज कलाकारहरूलाई समय नै छैन। कलाकारको समय लिएर मात्र फिल्ममा काम गर्नुपर्ने अवस्था छ। हेर्नुहोस् त, अब यस्तो अवस्था सिर्जना हुँदैछ कि कुनै विदा, कुनै 2-3 दिनको विदा पर्यो या कुनै चाडपर्व आयो भने 3वटा सिनेमा रिलिज हुने कन्फर्म भएको छ। अर्को वर्ष त मारामार रिलिजको लागि मारामार हुने अवस्था छ। अब नेपाली फिल्म इन्डस्ट्रीमा यही केही नाम चलेका 8-10 जना कलाकार छन्, सहकलाकारहरूको अवस्था पनि त्यस्तै छ। भनेपछि ती कलाकारहरू यति धेरै व्यस्त हुनेवाला छन् कि उनीहरूलाई सिनेमाको प्रचार गर्ने समय नै हुने छैन। अब हेर्नुहोस् त, बमबहादुर भन्ने सिनेमा पर्सिबाट रिलिज हुँदैछ। यसको निर्माण पक्षले नायक सौगात मल्लले समय नदिएपछि सौगात मल्ल भएकै ठाउँमा इटरी पुगेर प्रेसमिट गरे खर्च गरी गरी। अब यता कार्साङ भन्ने सिनेमालाई दयाहाङ राईले अझै समय दिन पाइरहेका छैनन्, अर्को सिनेमाको उनी छायाङ्कन गरिरहेका छन्। भनेपछि नेपालमा नाम चलेका कलाकारहरू यति धेरै व्यस्त हुँदैछन् कि बुद्धि तामाङ टावरै नआउने ठाउँमा पुग्दा पनि उनलाई 12वटा फिल्मको अफर आइसक्यो रे। भनेपछि उनी काठमाडौँ फर्किएपछि कति धेरै फिल्मको अफर उनलाई अझै बढी आउने होला। यो अवस्था छ भनेपछि एकछिन सोच्नुहोस् त, नेपाली फिल्म कुन गतिमा निर्माण हुँदैछ र हामी फेरि यो जुन गतिमा फिल्म निर्माण गरिरहेका छौँ त्यो किन बनाइरहेका छौँ भन्ने धेरैलाई थाहा छैन। अधिकांशलाई एउटै थाहा छ, फिल्मबाट पैसा कमाइँदो रहेछ, 50 करोडसम्म ग्रस कलेक्सन हुँदो रहेछ भनेपछि मालामाल त यही हो, अरू ठाउँमा दुःख गरेर कमाउन नसकेको पैसा त फिल्ममा कमाइँदो रहेछ भन्ने कुरा धेरैले सोचेका छन्। त्यस कारणले गर्दा यो खालको फिल्मको निर्माण ह्वात्तै बढेको छ। अब यो ह्वात्तै बढ्दाखेरि कलाकारले पनि राम्रै पैसा कमाउने भए, प्राविधिक पनि व्यस्त हुने भए, त्यो त राम्रो चिज हो। तर हाम्रो बजार कति छ, बजारले कति थेक्छ, कति सिनेमा बनायो भने, कस्तो सिनेमा बनायो भने दर्शकले हेर्छन् भन्ने कुरामा अझै पनि हामी परीक्षा नै दिइरहेका छौँ, पास भइसकेका छैनौँ। त्यस कारणले गर्दा मैले बारम्बार भन्छु, हतारिने काम नगर्नुहोस्, आत्तिने हतारिने, आजै खाइहालौँ, आजै तातो जल्दी खाउँ भन्ने खालको काम नगर्नुहोला। किनकि नेपाली सिनेमा 3-4वटा चलेको कुरा पक्का हो, तर त्यसले नै अहिले नै नेपाली फिल्म अब सबै फिल्म चल्छ, जति लगानी गरे पनि हुन्छ, जोखिम छैन भन्ने अवस्था छैन। त्यस कारणले गर्दा बिस्तारै सोचेर लगानी गर्नुहोस्। तर अब कलाकारलाई छोइ नसक्नु हुने अवस्था छ। धेरै फिल्मका निर्माता भन्दैछन् फलानु कलाकारले हाम्रो सिनेमाको लागि 2 दिन प्रचारमा समय दिए पनि ठुलो कुरा हो। त्यस्तो अवस्था सिर्जना हुँदैछ दर्शकवृन्द। यही अवस्था नेपाली फिल्मको छ। हेरौँ यो वर्ष र अर्को वर्ष के के हुने हो र नेपाली फिल्मको हालत सुखद हुने हो कि तलतिर जाने हो, हेर्न बाँकी छ। यति भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, तपाईँलाई मैले बारम्बार भन्दै आएको छु, चलचित्र बलिदानको सेटमा नायक विराज भट्ट निरन्तर रूपमा छन्। जाडो होस्, मध्यरातमा सुटिङ होस्, तर उनी त्यहाँ बसेका छन्, बाघ झैँ बसेका छन्। विराज भट्टको तस्बिर हेर्दा लाग्छ उनी बलिदानका बाघ हुन्। तपाईँलाई जानकारी गरौँ किन यो खालको अवस्था आयो भन्दाखेरि विराज भट्टले फिल्ममा काम गरेका चाहिँ होइन रहेछन्। विराज भट्टको बलिदानमा कुनै पनि भूमिका छैन, तर त्यति हुँदाहुँदै पनि बलिदानको सुटिङ सेटमा दिनभर, रातभर, मध्यरातमा, जाडोमा विराज भट्ट किन बसिरहेका छन्? मैले बुझेअनुसार, मैले विशेष स्रोतबाट प्राप्त गरेको खबर अनुसार विराज भट्ट भन्दा पनि विराज भट्ट सुटिङ सेटमा हुन् भन्ने कुरा चाहिँ समीर भट्ट चाहँदा रहेछन्। आफ्ना पिता आफ्नो वरिपरि हुन्, आफूसँगै हुन् र सुटिङ सेटमा आएर बसिदिउन् भन्ने चाहना चाहिँ समीर भट्टको बढी रहेछ। त्यस कारणले गर्दा समीर भट्टको चाहनाको कारणले गर्दा विराज भट्टले बलिदानको सेट छोड्न नसकेका हुन् भन्ने मैले बुझेको छु। र विराज भट्टले समीर भट्टको काम त हेरिरहेका छन्, तर त्योभन्दा पनि समीर भट्ट आफ्नो बुबा वरिपरि हुँदाखेरि आफूलाई सहज फिल गर्दा रहेछन् भन्ने कुरा पनि मैले बुझेको छु। भनेपछि यो त बाघ र डमरुको कथा भयो। आफ्नो बाघ आफ्नो जुन वरिपरि भयो भने डमरुले सहज फिल गरे जस्तै यहाँ विराज भट्ट वरिपरि हुँदाखेरि समीर भट्टले सहज फिल गर्दा रहेछन्। र तपाईँले जानकारी गरौँ, तपाईँले एउटा कुरा चाहिँ के थाहा पाउनुहोस् भने चलचित्र बाह्र गाउँमा समीर भट्टले गरेको एक्सन त केही पनि होइन। विराज भट्टका छोरा समीर भट्टले बलिदानमा त्यो लेभलको एक्सन गरेका छन् रे। चाहे त्यो मध्यरातको जाडोमा होस् या त्यो चिसोमा होस् या दिउँसो नै होस्, उनले हरेक किसिमको एक्सन गरेका छन् र समीर भट्टले यस्तो खालको एक्सन पनि गर्न सक्दा रहेछन् भन्ने कुरा प्रमाणित गरेका छन् भन्ने कुरा मैले बुझेको छु। यस कारणले गर्दा बलिदानलाई लिएर म एक्साइटेड छु। तर बलिदानको सेटमा बाघ झैँ बसिरहेका छन् विराज भट्ट र आफ्नो बाघलाई अगाडि देखेपछि डमरू पनि सहज रूपमा काम गरिरहेका छन्। यो भने साँच्चीकै सुखद कुरा हो। दर्शकवृन्द, अमेरिकामा आयोजना हुन लागेको गोल्डेन नेपाली फिल्म अवार्डको लागि थुप्रै कलाकारहरू अमेरिका पुगे, तपाईँलाई मैले जानकारी गराएँ। तर रोचक कुरा के रहेछ भने यो अवार्डको नाम गोल्डेन अवार्ड होइन, जेरी अवार्ड राख्दै हुने रहेछ। किनकि जेरी फिल्मका मात्रै आधा दर्जन कलाकार यो अवार्डमा सहभागी हुन पुगेका रहेछन्।
त्यस कारणले गर्दा यो सिनेमाको छायाङ्कन नै 15 दिनलाई ब्रेक भएको छ। हेर्नुहोस् त, भुवन केसी फिल्ममा छन् उनी अमेरिका, केदार घिमिरे फिल्ममा छन् उनी पनि अमेरिका, त्यस्तै गरी अनमोल केसी मुख्य नायक उनी पनि अमेरिका, त्यस्तै गरी आँचल शर्मा मुख्य नायिका उनी पनि अमेरिका। यही अवार्डको लागि उनीहरू अमेरिका भनेपछि जेरीका 4 जना कलाकार अमेरिका र यता फेरि जस्ता गुरुङ युके उडी छन् भनेपछि कलाकार सबै विदेशमा। अब निर्माताले पनि के गरून्, सिनेमाको छायाङ्कन नै 15 दिनलाई ब्रेक गरेर बसेका छन् सुयो गुरुङको यो फिल्म। र मैले जुन अवार्ड हुँदैछ भने त्यो अवार्डको नाम जेरी अवार्ड राखिदिए हुन्छ, किनभने जेरीका मात्रै कलाकार यसमा छ्यापछ्यापी देखिए दर्शकवृन्द। यस्तो खालको अवस्था त्यो अवार्ड समारोहमा देखिएको छ र जेरीको सुटिङ बारम्बार ब्रेक भइरहेको छ। त्यसले निर्मातालाई भने भार बढेको छ। किन भन्नुहुन्छ भने चलचित्रको छायाङ्कन यसै पनि ढिला सुरु भयो, त्यसपछि लुक्लामा छायाङ्कन भयो, काठमाडौँ आएपछि केही दिन ब्रेक भयो, फेरि काठमाडौँमा सुटिङ हुँदा हुँदै ब्रेक भयो, अब फेरि सिनेमाको छायाङ्कन लद्दाखमा गर्न बाँकी छ। भनेपछि अनमोल केसीको यो सिनेमाको छायाङ्कनको बजेट बढेको बढै बढेको बढै बढेको बढै छ र अनमोल केसी लगायतको टिम त अमेरिका पुग्यो, उनीहरू 15 दिनको ब्रेक लिएर अमेरिका पुगेका छन्। भनेपछि यति बेला गोल्डेन नेपाली फिल्म अवार्डको लागि जेरीका टिम चाहिँ सर्वाधिक धेरै पुगेको देखियो। तर यसरी ब्रेक गर्दै गर्दा निर्मातालाई भार भने बढी पर्छ। दर्शकवृन्द, हामीले कमेडी दरबारको बारेमा कुराकानी गरिरहेका छौँ, तर कमेडी दरबारमा पहिलोपटक गजबकै सेन्सर भएछ। अब टेलिभिजनका हाकिम नै उक्त कार्यक्रमको गेस्ट भएर गएपछि तनाव हुने नै भयो। ऋषि धमला र प्रकाश सुवेदी गेस्ट भएर पुगेको सोले 10 लाखभन्दा बढी भ्यू जाने चर्चा यसकै छ। तर यो सोमा कैँची चलेको रहेछ। कसरी कैँची चलेको रहेछ भन्नुहुन्छ भने जब यो सोबाट बाहिर निस्के ऋषि धमला खुसी नै देखिएका थिए। उनले आफूलाई यस्ता रोस्टले पनि नपुग्ने बताएका थिए। तर यो जुन सो छ यसको एडिटिङ टेबलमा भने प्राइम टेलिभिजनका केही मानिसहरू आएर कैँची चलाएछन् र मिटिङ गरेपछि धमलालाई अति नै धेरै बोलिएको, धमलाको बारेमा धेरै नै रोस्ट गरिएको र उनको चरित्र हत्या नै गरिएको भन्दै केही सिनहरू काटिएको रहेछ, 5-6 सिन काटिएको रहेछ। त्यो काटिएको सिन चाहिँ हामीले हेरिरहेका छौँ अहिले युट्युब र टेलिभिजनमा। भनेपछि अरूका थुप्रै समय रोस्ट गरेर अरूको थुप्रै समयमा अरू कलाकारको रोस्ट गर्दा नकाटिएको दृश्य टेलिभिजनका मुख्य नै गेस्ट भएपछि काटी नै भयो। यस्तो खालको समस्या थुप्रै टेलिभिजनमा देखिएको पनि हो। र यसपटक चाहिँ कमेडी दरबारमा विशेष गरी काजुको जोक्स र थुप्रै जोक्सहरूको कारणले गर्दा धमला आफै पनि रिसाएका रहेछन् र उनको टिमले यो जुन कटिङ छ यो कटिङ नगरेसम्म सो नै प्रसारण नहुने बताएपछि यसको केही दृश्यहरू काट्नको लागि विक्की अग्रवाल र उनको टिम बाध्य भएको देखिएको छ। भनेपछि यसपटक धमलाले सेन्सर लगाइदिएका छन् र सेन्सर लगाइदिएपछि जुन हामीले अहिले हेरिरहेका छौँ त्यसलाई पनि हामीले इन्जोय गरिरहेका छौँ। तपाईँले हेर्नुभयो भने धमला खुसी देखेका छैनन्, उनी बेखुसी छन्, उनी भित्रबाट हाँसेका पनि छैनन्। अरू बेलामा गजबले हाँस्ने धमला यो सो तपाईँले हेर्नुभयो भने हाँसेका छैनन्, तर दर्शक भने हाँसे। तर कैँची चलेको कारणले गर्दा अझै धेरै रोस्टका दृश्यहरू, रोस्टका संवादहरू हामीले हेर्न पाएनौँ। तर धमला प्रमुख अतिथि भएर गएको जुन कार्यक्रम छ त्यो कार्यक्रममा राम्रैसँग कैँची चलेछ। अझ भनौँ कमेडी दरबारमा धमलाको चाहिँ हमला भएछ। दर्शकवृन्द, सुरेश नेउपानेको डेब्यू निर्देशनमा तयार भएको चलचित्र रङ्गीको रिलिज मिति तय गरिएको छ। तपाईँलाई जानकारी गरौँ, यो सिनेमा रिलिज हुने भएको छ फागुनको 2 गतेबाट। सलोन बस्नेतले निर्माण गरेको यो सिनेमा जहाँ तपाईँले हेर्नुभयो भने विशेष गरी सलोन बस्नेत, त्यस्तै गरी नम्रता श्रेष्ठ, आयुषी ढकाल मुख्य भूमिकामा छन्। र यो सिनेमाको मोसन पोस्टर तपाईँले हेर्नुभयो भने यसमा विशेष गरी बाबु र छोरीको सम्बन्धलाई देखाइएको छ। नम्रता श्रेष्ठलाई विशेष गरी आयुषीको आमा र सलोन बस्नेतको श्रीमतीको भूमिकामा देखाइएको हुनुपर्छ भन्ने हाम्रो अड्कल छ। र यो सिनेमाको छायाङ्कन केही दिन अगाडिमा सकिएको छ। रिलिज मिति तय गरेर अस्ट्रेलियामा प्रिमियर गर्ने पनि तय गरिएछ। भनेपछि शोभित बस्ने जस्तै फास्ट फरवार्डमा सलोनले पनि फिल्म बनाइरहेका छन् दर्शकवृन्द। र रङ्गी भन्ने सिनेमाको फर्स्ट लुकले भने इम्प्रेस गर्यो, दर्शकको ध्यान तानेको छ, किनकि जुन फर्स्ट लुक आएको छ त्यसले विशेष गरी बाबु र छोरीको सम्बन्धले यदि कथालाई त्यो अनुसार प्रेजेन्ट गरियो भने दर्शक यो सिनेमा हेरेर राम्रैसँग रुनेछन् भन्ने पनि मलाई लाग्छ। रङ्गी हेर्नको लागि तयार हुनुहोला। फागुनको 2 गतेबाट रङ्गी भन्ने सिनेमा रिलिज हुँदैछ दर्शकवृन्द। दर्शकवृन्द, अन्तिम एउटा खबर, फिल्म निर्देशक विकास घले गुरुङले बिटुजी सिद्धान्त प्रतिपादित नृत्य सम्बन्धी पुस्तक नृत्य तथा नाट्य अध्ययन बजारमा ल्याएका छन्। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा आयोजित एक कार्यक्रमका बीच नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राई, नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानका कुलपति नारद मणि हार्थाम छाम्ली लगायतले यसको विमोचन गरेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, पुस्तक सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले प्रकाशित गरेको हो। यो एकदमै व्यावसायिक नृत्यको सिद्धान्त हो। यसले नयाँ नृत्य निर्देशक यो क्षेत्रमा अगाडि बढ्न एकदमै सजिलो हुने कार्यक्रममा लेखक गुरुङले बताएका छन्। दर्शकवृन्द, नयाँ पुस्तक बजारमा आएको छ, तपाईँले हेर्न सक्नुहुन्छ।
त्यस्तै गरी तपाईँ जानकारी गरौँ, लेखक गुरुङ निर्देशित फिल्म फिच्यो केही दिन पहिला युट्युबमा सार्वजनिक समेत भइसकेको छ। फिल्ममा विश्वास गुरुङ, इन्द्र घले, टिकाराम घले, सीतादेवी गुरुङ लगायतको अभिनय रहेको छ। निर्देशक विकास घले गुरुङले नयाँ पुस्तक नृत्य तथा नाट्य अध्ययन बजारमा ल्याएका छन्। उनलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्। त्यसै गरी हाम्रो बेल आइकन दबाउनुहोला र हाम्रो फेसबुक पेज हिट नेपाललाई पनि लाइक गर्न नबिर्सनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।